नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकको राजनीति गम्भीर मोडमा पुगेको आभास हुन्छ। सडकदेखि सदनसम्म राज संस्था र राष्ट्रवादी व्यक्ति, राष्ट्रवादी संस्था, राष्ट्रवादी कित्ता र गणतन्त्रवादी कित्ताको बीचमा एक प्रकारले भन्ने हो भने जुहारी हुँदै अब मुठभेड र द्वन्द्वको अवस्था सिर्जना हुन थालिसकेको छ। सडकमा राज संस्था चाहियो भनेर राज संस्थावादीहरूले एयरपोर्टदेखि निर्मल निवाससम्म त्यो जुन किसिमको एउटा शक्ति प्रदर्शन गरे, त्यसपछि सदनबाट त्यसको काउन्टर जवाब दिने काम भयो। दलका नेताहरूले त्यसको प्रतिक्रिया दिन थाले। प्रचण्डले मूर्तिचोर भाइमारादेखि लिएर सुन तस्करसम्म भन्न भ्याए राजा ज्ञानेन्द्रलाई। त्यसको प्रतिकारमा प्रचण्डको फोटो जलाइयो। प्रचण्डको फोटो जलाउने राष्ट्रिय प्रजातन्त्र पार्टीका युवा सङ्गठनका नेता पक्राउ परेका छन्। यसैगरी राजा ज्ञानेन्द्रको फोटो जलाउने माओवादीहरू अहिले खुलमखुल्ला हिँडिराखेका छन्। यही कुरा सामाजिक सञ्जालमा व्याप्त छ। प्रचण्डको फोटो जलाउनेहरू पक्राउ पर्छन्, राजाका फोटो जलाउनेहरू खुलेआम हिँड्छन्। सदनमा राज संस्था र गणतन्त्रको पक्ष र विपक्षमा जुहारी चल्दा आज नेकपा एमालेका सांसद रघुजी पन्त र राष्ट्रिय प्रजातन्त्र पार्टीका ज्ञानेन्द्र शाहीबीच जुहारी ततनममको अवस्थामा पुगेको छ। इतिहास पढेर आउन ज्ञानेन्द्र शाहीलाई रघुजी पन्तले चुनौती दिएका छन्। जुम्लामा हाउ गरेर आए जस्तो होइन, पढेर आऊ भनेका छन्। ज्ञानेन्द्र शाहीले पनि प्रतिकार गरेका छन्। केपी ओलीको पछि लागेर टिके सांसद बनेको होइन, जुम्ली जनताले जिताएर आएको हुँ भनेका छन्। यस्तो दृश्य छ। मुठभेडको अवस्था आइसक्यो। गणतन्त्रवादीले जित्ने कि राज संस्थावादीले जित्ने? आउने चैत 15 मा दुर्गा प्रसाईले शक्ति प्रदर्शन गर्दैछन् काठमाडौँमा। त्यसको प्रतिकारमा गणतन्त्रवादीहरूले पनि शक्ति प्रदर्शन गर्दैछन्। यो स्थितिले मुलुक कता जाँदैछ, के हुँदैछ? आजको चुरो कुरोको चुरो बहसमा पत्रकार तथा विश्लेषक राजेन्द्र पाठकसँग हामी यसको उत्तर खोज्ने प्रयास गर्नेछौँ। समाधान के हो, कसरी देश अगाडि बढ्ला, त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा राजेन्द्र पाठकलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हस्, धन्यवाद उमेशजी।
मुलुक त हेर्दा हेर्दै मुठभेड र द्वन्द्वमा जाने अवस्था देखियो नि। सडकदेखि सदनसम्म राज संस्था कि गणतन्त्र भनेर जुहारी मात्रै छैन, मुठभेड ततन ममको अवस्थामा गइसक्यो। अब हानाहान हुने स्थितितर्फ मुलुक उन्मुख भएको देखिन्छ। यो 20को 19 हुनुभन्दा पनि 20को 20 छ। समस्या जस्ताको तस्तै छ, यथावत छ। द्वन्द्व बहुरूपी ढङ्गले आइराखेका छन्। यहाँलाई के लागेको छ देशको अवस्था हेर्दा? मैले यहाँबाट सुरुवात गरेँ।
हेर्नुहोस्, थुप्रै ज्योतिषहरूले अङ्गारक योग छ यो साल ठुलै मुठभेड हुन्छ, स्वदेशमा मात्रै होइन विदेशमा पनि अन्तर्राष्ट्रिय तह तबकामा पनि यो किसिमको मुठभेड हुन्छ भनेर खुलासा गरिसकेका छन्। हुन त म ज्योतिषी हिसाबले बोलिराखेको छैन, अहिले एउटा विश्लेषकको हिसाबले बोलिराखेको छु। मेरो भनाइ के हो भन्दाखेरिमा हामीले विभिन्न परिवर्तनहरू समय सापेक्ष गर्दै आउँदा जनताको अपेक्षा पुरा हुन्छ भनेर यो गणतन्त्रसम्म आइपुगेको हो। गणतन्त्रले जनताको अपेक्षा र राष्ट्रियतालाई जोगाउन नसक्ने अवस्थामा गणतन्त्र पुग्यो। अब हुन त यो शाब्दिक हिसाबले असाध्यै उन्नत व्यवस्था हो, संसारले मानेको र ठानेको उन्नत व्यवस्था हो। हुँदाहुँदै पनि त्यो शब्द र त्यो ब्यानरले मात्रै त्यो उन्नत व्यवस्था परिपूरक हुँदो रहेनछ भन्ने कुरो प्रमाणित भयो। अब त्यो उन्नत व्यवस्था अझै उन्नत समुन्नत हुनको लागि र त्यो जनपक्षीय र देशको हितमा साबित हुनको लागि त्यसका लागि उन्नत विचार र उन्नत योजना भएको दूरदर्शी नेताको आवश्यकता पर्दो रहेछ। त्यो दूरदर्शी नेताहरूको अभाव र खट्किएको अवस्थामा यो गणतन्त्र आएछ। त्यसकारणले आज जो जति नेताहरू हुनुहुन्छ उहाँहरूलाई म सम्मानपूर्वक भन्छु, उहाँहरूको योगदान यो गणतन्त्र ल्याउनेसम्म असाध्यै चरम चुलीमा रह्यो। तर गणतन्त्र प्राप्ति पश्चात उहाँहरू जसरी परिवारमुखी भएर फर्किनुभयो, यी सबै सारा विगतका इतिहास र विगतका लगानीहरूलाई सारा भुलेर उहाँहरूले आफ्नो परिवार बनाउन, आफ्नो आफन्त बनाउन, आफू नजिककाहरूलाई बनाउन र आफ्नो दल बनाउनको लागि उहाँहरू पूर्ण रूपमा सारा शक्ति सामर्थ्य त्यसैमा लगानी गर्नुभयो। त्यसको परिणामस्वरूप जनता परिवर्तन भएनन्, राष्ट्र परिवर्तन भएन अथवा राष्ट्र समुन्नत भएन र त्यो समुन्नत ठानिएको व्यवस्थाले चाहिँ नि जनताको अवस्थालाई परिवर्तन गर्न नसकेको परिणामस्वरूप आज तपाईँले अघि राजावादी भन्नुभयो, त्यहाँ राजावादीको सङ्ख्याभन्दा राष्ट्रवादीको सङ्ख्या अत्याधिक धेरै छ भन्ने मलाई लाग्छ।
कहाँ?
त्यो जसले अहिले तपाईँले एउटा तब्का भन्नुभयो नि, राजावादी तब्का भन्नुभयो नि, त्यो तब्काभित्र राजावादी मान्छे छैनन् भनेर भन्न सकिँदैन। मेरो भनाइ यो होइन कि राजावादको नारा लगाए, ज्ञानेन्द्र फर्किनुपर्छ भनेर नारा पनि लगाए, राज संस्था फर्किनुपर्छ भनेर नारा पनि लगाए, राजा आऊ देश बचाऊ भन्ने नारा पनि लगाए। यो साथसाथै यो नारा लगाउने भनेको त्यो राजा पक्षको मान्छेले मात्रै होइन, हिजो गणतन्त्रै पक्षका मान्छे पनि त्यहाँ छन्। हिजोका गणतन्त्र पक्षका मान्छे छन्, एमालेका मान्छे पनि छन्, त्यहाँ काङ्ग्रेसका मान्छे पनि छन्, माओवादीकै मान्छे पनि छन् र अरू विभिन्न दलका मान्छेहरू कार्यकर्ताहरू पनि त्यहाँ प्रशस्तै छन्। किन भन्दा अब यो व्यवस्थाबाट मुलुक रहँदैन र जनताले सुख पाउँदैनन् भन्ने अन्तिम निष्कर्ष निकालेका मान्छेहरू त्यहाँ छन्, त्यो ठुलो भिडमा छन्। त्यहाँ कुनै लगानी भएको छैन, त्यहाँ कुनै पैसा बाँडिएको छैन, त्यहाँ कुनै गलत हिसाबले चाहिँ त्यो उपयोग गर्नेलाई देशका कुना कुनाबाट मान्छे जम्मा गरेर ल्याएको होइन। त्यो वास्तवमा स्वस्फूर्त त्यो जागरण हो। त्यस कारणले त्यसलाई राष्ट्रवादी जागरण भन्नुपर्छ, राजावादी भन्नुभन्दा पनि होइन। अब राजा पनि स्वयं राष्ट्रवादी चरित्रका रहेछन् यिनी भन्दा त भनेर तुलना जनताले गरेको कारणले मात्रै तपाईँले अघि राजावादी भन्ने शब्द ठिक छ होइन भने राजाले त आफैले त्याग गरेर गएको हो नि त आफ्नो राजगद्दी। किन भन्दा म जनताको नासो जनतालाई बुझाउँछु भनेर कुनै रक्तपात नगरिकन उहाँले स्वस्फूर्त ढङ्गले जनता यही व्यवस्थामा खुसी हुन्छन् भने म पनि यही व्यवस्थामै खुसी हुन्छु, म देश छोड्दिनँ र म जनताहरूलाई पनि छोड्दिनँ, म यो पर्ख र हेरमा एउटा समय व्यतीत गर्छु र म आफ्नो सम्पत्ति विदेशमा पनि लुकाउँदिनँ, म आफ्ना परिवार सन्तानलाई विदेशमा पनि पठाउँदिनँ, म यही देशको जनता भएर बस्छु भनेर चाहिँ नि त्यो स्वीकार गरेर आएको हो नि त राज संस्थाले पनि। भनेपछि आज त्यही राज संस्थाप्रति मान्छे किन फर्किएर त्यत्रो लगाव सिर्जना भयो त भनेर हामीले कोट्याउने हो भने गणतन्त्रवादीहरू सच्चिनु जरुरी छ, नेपाली काङ्ग्रेस सच्चिनु जरुरी छ, माओवादी पनि सच्चिनु जरुरी छ, एमाले पनि सच्चिनु जरुरी छ। हामी यो होइन कि हामी राजा स्थापना भएपछि दलहरू सबै समाप्त हुनुपर्छ, सकिनुपर्छ भन्ने पक्षको होइन। हामीले पनि 35 वर्षभन्दा पनि बढी समय त प्रजातन्त्रको लागि र लोकतन्त्रको लागि खर्च गरेका छौँ। त्यस कारणले प्रजातन्त्र र लोकतन्त्र मरोस् भन्ने हाम्रो पनि चाहना होइन। प्रजातन्त्र र लोकतन्त्र जीवित रहोस्, तर प्रजातन्त्र र लोकतन्त्रभित्र जनता पनि अट्नुपर्छ, राष्ट्रवादी शक्ति पनि अट्नुपर्छ, दलीय शक्ति पनि अट्नुपर्छ। कुनै पनि शक्ति विमुख हुनु हुँदैन, कसैलाई किनाराकृत गरिनु हुँदैन, निषेधको राजनीति आफैमा त्यो सर्वमान्य हुँदैन भन्ने मात्रै हाम्रो सोच हो। त्यस कारणले अब राष्ट्रवादी र त्यो अब गणतन्त्रवादी भनिने, कथित गणतन्त्रवादी भनिने, हेर्नुहोस् है, वास्तवमा गणतन्त्रवादी त्यति होइनन्, कथित गणतन्त्रवादी भनिने र राष्ट्रवादी भनिनेहरूसँग बीच एउटा ठुलो मुठभेडको सम्भावना देखेको छु मैले चाहिँ। त्यो मुठभेडले चाहिँ नि परिणाम अहिलेको जस्तो रहिरहँदैन, तत्कालै छिटै नै यो परिणाममुखी भइराखेको छ है। त्यस कारणले अबको विकल्प भनेको एकपल्ट सेनाले नै टेक ओभर गरेर, सेना नै सडकमा आएर, सेनाले नै जनताको नाममा चुनाव गराएर त्यसपछि एउटा आएको शक्तिलाई सत्ता हस्तान्तरण गर्ने भन्दा अरू उपाय बाँकी छ जस्तो मलाई लाग्दैन।
अब तपाईँले जे भन्नुभयो नि अघि, दलहरूले गल्ती गरे, दलहरूले त्रुटि गरे, दलहरूले भ्रष्टाचार गरे, हिजोका उनीहरूका कुराको मूल्याङ्कन गर्दै गरौँला, त्यसकारण चाहिँ आज यो स्थिति आयो भन्नुभयो नि। ठिक छ, दलहरूले गल्ती गरे, दलहरू सच्चेलान्, दलहरूलाई सच्याउने विधि होला, तर राजतन्त्र, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको विकल्प बन्न सक्छ?
हेर्नुहोस्, मैले अहिले
प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको विकल्पमा जनताले राजतन्त्र खोजेका हुन् कि यी नेताहरूले सही काम गर्नुपर्छ, सुध्रिनुपर्छ भन्ने खोजेका हुन्?
प्रजातन्त्र र लोकतन्त्रको विरुद्धमा राजतन्त्र खोजेको होइन जनताले, म प्रष्ट छु यसमा है। यिनीहरू नेतृत्वहरू र यो दलहरूको रवैया चाहिँ देश र जनताप्रति भएन र उनीहरू आफ्नो नितान्त व्यक्तिगत चरित्र सुधार गर्नको लागि र व्यक्तिगत सम्पत्ति जोड्नको लागि र व्यक्तिगत रूपमा पद सधैँ हत्याइराख्नको लागि उनीहरू छोटे राजाको रूपमा उपस्थित भए। ती हजारौँ राजाभन्दा त बरु एउटा राजा ठिक थियो नि भनेर जनताले निष्कर्षमा पुगेका हुन्। हेर्नुहोस् है, राजतन्त्रवादी भएका होइनन् तिनीहरू, होइन। तिनीहरूलाई पनि लोकतन्त्रप्रति मोह छ, प्रष्टै छ, तर राजासहितको लोकतन्त्र होस् भन्ने मोह राखेका छन् तिनले भन्ने मेरो अन्तिम निष्कर्ष हो। त्यसकारणले अब तपाईँले भने जस्तै सहजै सडकमा निस्किँदैमा राजा स्थापित हुन्छ र राजतन्त्र स्थापित हुन्छ भन्ने मैले मान्यता राख्दिनँ। मैले चाहिँ यो दुई पक्षीय मुठभेड हुन्छ
दुई पक्षीय मुठभेड त भइसक्यो त। अब
होइन, हुन्छ नै, अझै रक्तपातको मुठभेड हुन्छ। यो खालको मुठभेड होइन, यहाँ त अहिले रगत बगेको छैन होइन, रक्तपात हुने खालको मुठभेड हुन्छ। किन भन्दा यो कथित गणतन्त्रवादीहरूले त्यसै सत्ता छोड्नेवाला छैनन्। हेर्नुहोस्, यिनीहरूले 70-75 वर्ष लगाएर लडाइँ लडेर होइन, जेल जीवन भोगेर सारा कुरो गरेर पाएको सत्ता हो। यिनीहरूले सत्ता फेरि यिनीहरू यति सत्ता भोगी छन्, यति सत्ता भोगी छन् भन्ने कुरो अस्तिको एउटा निष्कर्षले पनि थाहा पाउँछ, कान्तिपुरमा निकाले पनि थियो। किन भन्दा पूर्व भिभिआइपीहरूलाई चाहिँ नि विशिष्ट सुविधा श्रेणीको सुविधा दिने भनेर चाहिँ नि यिनीहरूले ऐन कानुन बनाउँदैछन् भनेर अस्ति कान्तिपुरमा यत्रो यत्रो गोरुटाउकी अक्षरमा निस्किएको थियो।
विशिष्ट सुविधा ऐन कानुन बनाउँदैछ,
भनेपछि यिनीहरू कति भोगिरहेछन्, यिनीहरूले आफूलाई के सोचेका रहेछन्, यिनीहरूले गणतन्त्रको राजा भनेको हामी नै हो भन्ने सोचेका रहेछन्। हिजो जसरी चाहिँ नि राज संस्थाले चाहिँ नि आफ्ना सेवा सुविधाहरू आफै बढाउँथ्यो नि, त्यसै गरी यिनीहरू आफ्ना सेवा सुविधाहरू बढाउँदैछन्। सकेसम्म आजीवन सत्तामा बस्ने, यदि सकिएन भने पनि सत्ताच्युत हुनासाथ, सत्ताबाट विमुख हुनासाथै सारा सत्ता वा स्वसरमा बसेको सारा सुविधा लिनुपर्ने यिनीहरूले यो किसिमको चरित्र देखाउँदैछन्। त्यस कारणले यो देशको ढुकुटी रित्याउने र जनताको पकेट रित्याउने, खल्ती रित्याउने, जनताको पेट खाली राख्ने बाहेक यिनीहरूको चाहना, इच्छा चाहना केही पनि देखिएन। त्यसको परिणामस्वरूप आज एउटा ठुलो मुठभेडको गति हुँदैछ। तपाईँले भने जस्तो रगत बग्ने खालको मुठभेड त अहिले भइसकेको छैन, भोलि रगतै बग्ने खालको मुठभेड हुन्छ, पक्का हुन्छ, पक्का हुन्छ। यिनीहरूले गृह युद्धै निम्त्याउँछन्, तर त्यो गृहयुद्ध हेरेर सेना बस्न मिल्दैन, सेना बस्दैन पनि। किन भन्दा सेना भनेको जनताको र राष्ट्रको हुन्छ होइन, सेना भनेको कुनै दलको पनि हुँदैन, सरकारको पनि हुँदैन, बुझ्नु भएन? यदि राष्ट्र नरहने अवस्था सरकारले निर्माण गर्यो भने त्यो सेना राष्ट्रको हुन्छ, सिङ्गो राष्ट्रको हुन्छ र सिङ्गो जनताको हुन्छ। जनता नभई राष्ट्र हुँदैन। त्यस कारणले सेना जहिले पनि जनपक्षीय हुन्छ। सेनाले टेक ओभर गर्नुपर्छ र सेनाले टेक ओभर गर्छ। अबको परिस्थिति त्यस्तो निर्माण हुँदैछ, नत्र यिनीहरूले मुलुकलाई गृहयुद्धमा लैजान्छन्। भोलि यहाँ जातीय युद्ध होला, धार्मिक युद्ध होला, सारा कुरो युद्ध होला, राजनैतिक युद्ध होला, यी सबै कुराहरूलाई यो प्रपञ्च रचेर विदेशी शक्तिले पनि यस्तै होस् भन्ने चाहना राखेको छ। र यिनीहरू विदेशी शक्तिबाट सञ्चालित यिनीहरू एजेन्टहरू भएको कारणले यिनीहरूको चाहना पनि अन्तिम चाहना त्यही छ, अन्तिमसम्म लड्ने, जनता लडाउने, जनता मार्ने, रगतको खोलो बगाउने, सके आफ्नो सत्ता कायम राख्ने, सकिँदैन भनेदेखि बरु देश छोडेर बाहिरिने। यिनीहरूले त विदेशमा चाहिँ नि सम्पत्ति लगानी गरिसकेका छन्, सम्पत्ति राखिसकेका छन्, छोराछोरीलाई विदेशमै सेटलमेन्ट गरिसकेका छन्, सारा कुरो यिनीहरूको विदेशमै छ। यिनीहरूका नसनातादेखि लिएर सके यिनीहरूको ग्रिन कार्डै बनिसकेका होला। अब सम्पत्ति लिएर गएपछि त विदेशीले ग्रिन कार्ड पनि दिन्छ होइन, अहिले त गोल्डन कार्डको कुरो आइसकेको छ। भनेपछि त यिनीहरू भोलि विदेश गएर सेटलमेन्ट हुने नसकेमा भन्ने अवस्थामा पुगेका छन्। त्यस कारणले यिनीहरूले यसै छोड्नेवाला छैनन् र राष्ट्रवादी शक्तिले पनि त्यसै छोड्नेवाला छैन। त्यस कारणले यो मुठभेडको हुन्छ, रगत बग्छ, यिनीहरूले गृहयुद्ध निम्त्याउँछन्, गृहयुद्धको चरम सीमामा पुर्याएर देश ध्वस्त बनाउने योजना यिनीहरूले गरेका छन्।
मुठभेड हुन्छ, मुठभेडपछि सेना निस्किन्छ
विदेशी शक्तिले पनि त्यही चाहेको छ र यिनीहरू विदेशको एजेन्ट भएको कारणले गर्दाखेरिमा यिनीहरूको अन्तिम उद्देश्य पनि त्यही हुनेछ र अन्तिममा सेनाले समयमै विचार पुर्याएर सडकमा सेना उत्रिएर सबैलाई च्यापचुप्प समातेर जेलमा हालिदिएर खोरमा हालेर त्यसपछि केही समयपछि शान्त भइसकेपछि चुनाव गराएर त्यो एउटा चुनावबाट आएको परिणाम र चुनावबाट जुन शक्ति उत्पन्न हुन्छ त्यही शक्तिलाई चाहिँ नि सत्ता हस्तान्तरण गर्ने बाहेक अरू कुनै उपाय छैन।
भनेपछि राजा पनि आउन्नन्।
राजा होइन, त्यसमा राजाको पनि चोइस हुनसक्छ। किन भन्दा राजा एउटा आफैमा एउटा सम्मानित शक्ति हो नेपालमा।
होइन, कसरी स्थापित हुन्छ त राज संस्था?
जनताले राज संस्था चाहेको छ, राज संस्था चाहेको छ जनताले अहिले यति बेला चाहेको छ।
होइन,
बरु यी दलीय संस्थालाई बलियो बनाउनु भन्दा राज संस्थै बलियो भयोस्, बरु एउटा चाहिँ नि एउटा मियोको शक्तिको रूपमा चाहिँ नि मानौला भन्ने जनता पुगिसकेका छन्, निष्कर्षमा पुगेका छन्। जनचाहना त्यो भएको कारणले भोलि सेनाले पनि त्यो जनचाहना पुरा गर्नै पर्ने हुन्छ। त्यस कारणले एउटा सांस्कृतिक राजाको रूपमा अथवा कुनै एउटा संवैधानिक राजाको रूपमा राज संस्था रहन सक्ने सम्भावना देखेको छु मैले।
तपाईँले अघि भन्नुभयो नि सेनाले जे गर्न सक्छ यो हुन सक्छ, यसकारण सेना सडकमा आउँछ र सेनाले सत्ता हातमा ल्याएर चाहिँ केही समय सेनाले शासन सत्ता चलाएर फेरि निर्वाचन मार्फत सत्ता सुम्पिन्छ भन्नुभएको छ नि। नेपालको सेनाको विगत हेर्दा आजसम्म यस्तो अभ्यास गरेको देखिँदैन। हाम्रै छिमेकी पाकिस्तानमा पनि देख्छौँ, भारत के अरे बङ्गलादेशमा पनि हामी यो देख्छौँ, बर्मामा झन् पटक पटक भइराखेको छ यस्तो कुराहरू। नेपालको सेनाको चरित्र त्यो होइन र नेपालको सेनाले सत्ता हातमा ल्याएर सबै कुरा अगाडि बढाउन सक्ने सम्भावना पनि देखिँदैन। तपाईँलाई लाग्छ त्यस्तो गर्ला सेनाले? अभ्यास नजिर केही पनि छैन आजसम्म।
सर, यो नजिर समयले स्थापित गर्छ। समय सबैभन्दा बलियो हुन्छ। हेर्नुहोस् है, बिरालोले मुसा मात्रै मार्छ, तर ढोका थुनेर कुट्यो भने चाहिँ बिरालोले घाँटी समातेर घोक्रो पक्रेर घोक्रो फुटाएर मान्छे पनि मार्न सक्छ।
घाँटी हेर्छ
हेर्नुहोस् है, त्यस कारणले बिरालो भनेको बाघको भाइ हो। हेर्नुहोस्, सेना भन्ने पनि चान्चुने कुरा होइन। तपाईँले नेपालको सेनालाई बिरालो नदेख्नुहोस्, यो सिंह हो, यो बाघ हो। हेर्नुहोस्, यो चाहिँ रोयल बङ्गाल टाइगर भन्दा पनि खतरनाक हुन्छ। किन भन्दा संसारले स्वीकारेको हो, संसारले स्वीकारेको नेपाली सेना त्यति वीर र त्यति इमान्दार छ भनेर स्वीकारेको,
होइन छ, तर संविधानभन्दा माथि गएर कहिले पनि जस्तो 62-63को परिवर्तनमा जनता सडकमा उठ्ले, जनताको अभिव्यक्ति देख्यो सेनाले, जनताको बललाई देख्यो, जनताको बलले ल्याएको परिवर्तनलाई स्वीकार्यो, राजाको पक्षमा उभिन सकेन।
स्वीकार्यो।
त्यो बेला माहौल त्यस्तै थियो, राज संस्थाको विपक्षमा सम्पूर्ण माहौल थियो, त्यो कृत्रिम थियो, बनावटी थियो अथवा कसैको षड्यन्त्र थियो, त्यो बेग्लै बहस होला। तर त्यति बेला जनताको उपस्थिति सेनाले स्वीकार्यो, त्यति बेलाको परिवर्तन सेनाले स्वीकार्यो, शाही नेपाली सेनाबाट नेपाली सेना बन्न तयार भयो। त्यति बेलाको परिवर्तन अन्तर्गत सरकारको मातहतमा बसेर परमाधिपति राजा ज्ञानेन्द्रले दरबार छोडेर नागार्जुन जाँदा पनि सेना ठुल्ठुलो हेरेर बस्यो, किनभने जनताको साथ दियो नि, जनताको परिवर्तन उसले मान्यो।
अहिले पनि त्यही गर्ने हो। अहिले पनि जनता जता छन् सेना त्यतै हुन्छ।
जनता
जनता राष्ट्रवादी छन् अहिले यति बेला, सेना पनि आफैमा राष्ट्रवादी हुन्छ होइन। त्यस कारणले सेना र जनता एक ठाउँमा उभिन्छन्।
तर सर यस्तो नि सर, त्यति बेला राज संस्थाको पक्षमा सडकमा जनता थिएन, आएन नि त्यो बेला, थियो भने पनि दबेर बस्यो।
अहिले राज संस्थाको पक्षमा छ फेरि जनता।
होइन, म भन्दैछु त्यति बेला एकतर्फी गणतन्त्र भनौँ अथवा यी दलहरूको परिवर्तन भनौँ अथवा निरङ्कुश राज संस्थाको अन्त्य, तपाईँ र म पनि 62-63को आन्दोलनमा सहभागी भएकै हो।
46कै आन्दोलनमा सहभागी भएको मान्छे हो म त।
46मा त म भएन, यहाँ हुनुभयो।
हो,
मैले भन्न खोजेको त्यति बेला एकलौटी थियो कि गणतन्त्रवादीहरूको, त्यो गणतन्त्रवादी भर्सेस राज संस्थावादी भन्ने थिएन, भए पनि त्यो आवाज मधुरो थियो, मान्छेहरू घरबाट बाहिर निस्केर राज संस्थाको पक्षमा बोल्ने अवस्था थिएन, सेना एकतर्फी लाग्यो।
मधुरो।
अहिले के देखिन्छ भने केही मान्छेहरू त गणतन्त्रवादीका पनि छन् नि, गणतन्त्रवादीहरूले पनि 15 गते यिनीहरूको विरुद्धमा चाहिँ सभा सम्मेलन गर्ने भनेर घोषणा गरिसके, दुर्गा प्रसाईको पनि त्यही बेला छ। अब जनता बाँडियो क्या सर, यो बेला सेनाले कसलाई साथ दिने त? दुवैतिर जनता छ नि।
हेर्नुहोस्, म तपाईँलाई अघि भन्छु, त्यति बेला राजा आफैमा राष्ट्रवादी हुन्छ होइन, जनपक्षीय पनि हुन्छ राजा। किन भन्दा जनताको राजा हुने हो नि त होइन, राष्ट्रको राजा हुने हो नि त। राष्ट्र रहे जनता रहेन राजा हुने हो नि त। त्यही कारणले राजा चाहिँ संयमित थिए, जनता नमरुन् भन्ने पक्षमा थिए र राजाले स्वस्फूर्त रूपमा आफूले त्यो राजगद्दी त्याग गरिदिए, जनताको नासो मैले चाहिँ जनतालाई बुझाएँ भनेर आफू गइदिए। तर अहिलेको नेतृत्व र यो गणतन्त्रवादी शक्तिले जन्माएको त्यो दलहरू चाहिँ त बरु राष्ट्र नरहे पनि नरहोस्, जनता नरहे पनि नरहुन्, तर हामी चाहिँ रहनुपर्छ भन्ने मान्यता राख्छन् नि। त्यही कारणले यिनीहरूले आफ्नो कार्यकर्ता उठाउँछन्, सकिया बल प्रयोग गर्छन्, सक्दो प्रयास यिनले गर्छन्, अन्तिम छटपटी गर्छन् यिनीहरूले। तर यिनीहरूको पक्षमा भन्दा पल्ला भारी जनता चाहिँ राष्ट्रवादी जनता चाहिँ राष्ट्रको पक्षमा हुन्छन्। त्यस कारणले सेनाले बहुमत पक्षलाई चाहिँ नि विचार गर्नुपर्ने हुन्छ। बहुमत पक्षलाई जनता, साँच्चीकै जनतालाई विचार गर्नुपर्ने हुन्छ। कार्यकर्ता भन्दा कुनै प्रशिक्षित दल प्रशिक्षित कार्यकर्ताहरूलाई भन्दा, सिद्धान्त र विचारले प्रशिक्षित कार्यकर्तालाई भन्दा साँच्चीकै विशुद्ध जनतालाई चाहिँ नि सेनाले स्वीकार्नुपर्ने हुन्छ। त्यस कारणले विशुद्ध जनताको सङ्ख्या बढेको छ। मैले भने नि अघि, दलबाट पनि विशुद्ध जनता भएर आएका छन्, दल त्याग गरेर। दलबाट अब प्राप्ति केही पनि हुँदैन, अथवा दलले चाहिँ नि देश जोगाउन सक्दैन। अब त्यो दलीय चरित्र भएकाहरूले पनि देश जोगाउन सक्दैनन्, जनता जोगाउन सक्दैनन्। त्यस कारणले हामी अब साधारण जनतै बन्नुपर्छ र त्यो नयाँ परिवर्तित व्यवस्थालाई स्वीकार्नुपर्छ भनेर दलबाट पनि थुप्रै मान्छेहरू आएका छन्। तिनै कार्यकर्ता यिनै जनता कार्यकर्ता भएका होइनन् र त्यो जनताले त जनता सचेत भइसकेका छन् नि अहिले। 62-63 को पछिल्लो फेजमा भन्दा अहिले अघिल्लो फेजमा भन्दा पछिल्लो फेजमा चाहिँ जनता बढी सचेत भइसकेका छन्। 46 सालभन्दा यता त झनै धेरै नै सचेत भइसकेका छन्। त्यस कारणले अब साँच्चीकै जनताको उभार आएको छ। अब नयाँ युवाहरू त झन् दल भनेपछि त देखिन सक्ने भइसके, मनै पराउँदैनन्। देख्नु भएन अस्ति त्यही होलीकै कार्यक्रममा चाहिँ महानगरपालिकाको मेयर बालेनको चाहिँ नि वाहवाही भएको, उनी त दलका होइनन् होइन। त्यहाँ प्रधानमन्त्रीको विरुद्धमा नारा लगाइएको थियो, दलका विरुद्धमा नारा लगाइएको थियो, तर स्वतन्त्र बालेनको विरुद्धमा त नारा लगाइएको थिएन नि त, उहाँकै पक्षमा नारा लगाइएको थियो नि।
बकाइदा राजाको फोटोसहित टाँसेर चाहिँ नि छातीमा टाँसेर आएका मान्छेहरू थिए नि, ढाडमा चाहिँ नि राजा आऊ देश बचाऊ भनेर लेखेर आएका मान्छेहरू थिए नि त्यहाँ। युवाहरू, अहिलेको नयाँ युवाहरूलाई यो दलको कार्यकर्ता बन्नु छैन। त्यसकारणले युवाको निर्णय अन्तिम हुन्छ।
तर अहिलेको युवा छ नि सर, 62-63को परिवर्तनपछि जन्मेको युवा 17-18 वर्ष भइसक्यो।
हो,
त्यो युवाले राज संस्थाको इतिहास पढ्ने मात्रै हो, राज संस्था त्यसले उपभोग तपाईँ र मैले गरे जस्तो गर्न पाएको छैन। र त्यसलाई राज संस्थाप्रति मोह कसरी होला र, जसले राज संस्थाको शासन सत्ता पनि केही अंश पनि पाएको छैन।
त्यसलाई किंवदन्ती पढेर हामीले भगवानप्रति मोह राख्छौँ नि, त्यो अदृश्य शक्तिप्रति मोह राख्छौँ नि हामीले किंवदन्ती पढेर। ए होइन र, शास्त्र भने त एक किसिमको कुनै बेलाको किंवदन्ती त हो नि, होइन? भगवानप्रति मोह कसले किन राख्छ त? हामीले भगवानलाई देखाए त होइन, हाम्रा पुर्खाले देखाए पनि होइन, कसैले लेखिदिएको किंवदन्ती त हो नि त्यो एक किसिमको, होइन र? भनेपछि भगवानप्रतिको मोह र आस्था राखे जस्तै हो त्यो। यो अहिलेको यो अकर्मण्य व्यवस्थाभन्दा त्यति बेलाकै व्यवस्था ठिक रहेछ भनेर बरु भन्छन्। बरु तपाईँ हामी जस्तो देखेर भोगेर आएको चाहिँले त बरु त्यति बेला पनि केही कमी कमजोरी थियो भन्न सम्म सकौँला, तर अहिलेको नयाँ पुस्ताले त झन् एब्सोल्युटली बरु त्यही ठिक थियो भन्नेमा गइसकेका छन्।
तर एउटा अघि संसदमा रघुजी पन्त बोल्दै हुनुहुन्थ्यो कि राज संस्था फर्काउँछु भन्ने कुरा चाहिँ जन्मिसकेको बच्चालाई फेरि पेटमै फर्काउँछु भने जस्तो त्यो सम्भव छ? जन्मेको बच्चा पेटमा फर्काउनु त्यस्तै हो राज संस्था फर्काउँछु भन्नु यो बेकारका कुरा हुन्। संविधानले, तपाईँ त संविधानको पनि जानकार हुनुहुन्छ, आफै पनि कानुनविद, संविधानले राजा र राज संस्था चिन्दैन, संसदमा यो बहस गर्न पनि पाइँदैन। केही दिन अगाडि सूर्य थापा भन्दै हुनुहुन्थ्यो, अहिले रघुजी पन्त भन्दै हुनुहुन्छ। रघुजी पन्तले जन्मेको बच्चा पेटमा फर्काउँछु भन्नु र राजा फर्काउँछु भन्नु उस्तै हो भन्ने समेत भन्न भ्याउनु भयो। अब के भन्नुहुन्छ?
म रघुजी पन्त जस्तो विद्वान सांसदलाई म गलत हिसाबले व्याख्या गर्दिनँ। किन गर्दिनँ भनेर मैले भनेको भने उहाँले पनि बुझ्न जरुरी छ। उहाँको केस दारी सबै पाकिसकेको छ। उहाँ मैले सुनेदेखिको सांसद, सुनेदेखिको मैले एमालेको नेता, सुन्नुहोस् है, टिकै लाएर भए पनि उहाँ नेता।
फेरि उहाँ पछिल्लो समयमा चुनाव जितेर होइन, टिका लगाएर भइरहनु।
तर उहाँले पनि बुझ्न जरुरी छ। उहाँ जस्तोले एउटा जानकार व्यक्तित्वले बुझ्न के जरुरी छ भनेर म ठान्छु भने त्यो 46 सालको आन्दोलनले पनि त्यो 46 सालभन्दा अगाडिको पञ्चायतको संविधानलाई 2019को संविधानलाई नचिनेको हो नि, त्यो चाहिँ हेक्का राख्नुपर्छ। त्यसपछि 62-63 को आन्दोलनले 47 सालको संविधानलाई नचिनेको हो नि, त्यो पनि हेक्का राख्नुपर्छ। 47 सालको संविधानलाई मानेको भए, चिनेको भए त 62-63को आन्दोलनै हुँदैन थियो होला। संविधान सम्मत त थिएन त्यो आन्दोलन, संविधानको विपरीतमा थियो, अर्को संविधान लेख्ने कुरामा थियो, अर्को संविधान निर्माण गर्ने उसमा थियो।
तर संसदमा 47को संविधान अन्तर्गत कसैले गणतन्त्र भनेको थिएन नि सर।
सुन्नु है, भनेको थिएन।
तर आज गणतन्त्रको संविधानमा राजतन्त्र भन्न थाल्यो क्या संसदमा।
त्यही त मैले भन्छु।
संसदमा कुरा गर्दैछु, सडकमा त पाइयो।
सुन्नुहोस् न, आन्दोलनले, कुनै पनि किसिमको आन्दोलनले हेर्नुहोस् है, संसदभित्रको आन्दोलन होस् या सडकको आन्दोलन होस्, त्यो आन्दोलन आन्दोलित मनस्थितिले कहिले पनि नियम कानुन ऐनलाई चिन्दैन। त्यसलाई ललकार्ने नै हो, त्यसलाई च्यात्ने नै हो, त्यसलाई सडकमा फाल्ने नै हो, चौरस्तामा जलाउने नै हो। मैले हो तपाईँको टेलिभिजनमा धेरै वर्ष अगाडि यो संविधान चौरस्तामा च्यात्न र जलाउन योग्य छ भनेर लेख्ने भन्ने मान्छे मै हुँ। त्यसकारणले त्यो आन्दोलनले, त्यो उभारले, जनउभारले कुनै किसिमको संविधान ऐन कानुन केहीलाई मान्नेवाला छैन, सबलाई च्यात्नुपर्छ र जलाउनुपर्छ भन्नेवाला छ। त्यस कारणले उहाँलाई हेक्का रहोस्, रघुजी पन्तज्यूलाई, मान्य संसदलाई हेक्का रहोस्। त्यो उभारले, जनउभारले र त्यो जनचाहनाले, जनताको परिवर्तित मनस्थितिले कुनै ऐन कानुन र नियमलाई मान्नेवाला छैन। यस्ता संविधान च्यातिन्छ, अर्को संविधान बन्छ, यो सातौँ संविधान हो, त्यो पनि हेक्का रहोस्।
तर उहाँले भनेको कुरा अर्को एउटा वैज्ञानिक जस्तो पनि छ क्या, जन्मेको बच्चा तपाईँले पेटभित्र फेरि फर्काउन सक्नुहुन्छ र? त्यसै गरी राज संस्था गइसक्यो, इतिहासको एउटा पानामा गइसक्यो, त्यो सम्भव छैन भन्नुहुन्छ उहाँ।
हेर्नुहोस्, इतिहासमा बेलायतको तपाईँलाई म एउटा उदाहरण दिन्छु। बेलायतको राजालाई सार्वजनिक रूपमा जनताले फाँसी दिएको हो त्यति बेला, याद छ नि सबैलाई।
छ
त्यो बेलायतको राज संस्थाको नातेदारहरू जर्मनी जस्तो देशमा गएर बसेका नातेदारहरूलाई खोजेर ल्याएर 11 वर्ष पछाडि क्रोमवेल राष्ट्रपति थिए त्यहाँ, बुझ्नु भएन? त्यो क्रोमवेललाई हटाएर फेरि राज संस्था स्थापना गरे हो। यो पनि याद रहोस् उहाँलाई। उहाँहरू जस्तै कम्युनिस्टहरूले
कम्बोडियामा नरोत्तम सिंह मानव
कम्बोडियामा नरोत्तम सिमानुकलाई राज संस्था राजा बनाएर फेरि गद्दीनसीन बनाएका हुन्। उहाँहरू जस्तै कम्युनिस्टहरूले मलाई लाग्छ भोलि यो शब्द परिवर्तित भएर फेरि रघुजी पन्तहरू जस्ता सांसदहरूले अथवा रघुजी पन्त जस्ता नेताहरूले हामीले नै राज संस्था जनताले चाहेको संस्था ल्याएर राजगद्दीमा राख्यौँ, अब हामी राजा मान्न तयार छौँ भन्यो भने के होला? नमल्लान् भन्न सकिन्छ र?
त्यो केही मान्छेहरूले गरेको यो चाहिँ रोइलो हो। अब प्रचण्डको भाषा सापटी लिने हो भने जर्मनीमा आज पनि राज संस्था चाहिन्छ भन्ने पार्टी छ जो निम्छरो भएर बसिरहेछ। फ्रान्समा पनि राज संस्था हटिसकेपछि त्यहाँ आज पनि राजा चाहिन्छ भन्ने पार्टी छ जो संसदमा चुनाव जितेर आउन पनि सक्दैन पार्टी छ। केही मान्छेहरूको असन्तुष्टि हुन्छन्, उनका पछि लागेका मान्छेहरू पनि हुन्छन्, केही दिन केही समयसम्म उनीहरू कराउँछन्, रोइलो गर्छन्, त्यो बाहेक केही पनि होइन, यो आत्तिनुपर्ने अवस्था छैन भन्छन्
उहाँले भने पनि सही हो। किन भन्दा एउटा लामो अन्तरालसम्म राजकाज गरिआएको शासन सत्तामा बसिआएको संस्थाको कहीँ कतै लेस तुस भनेको चाहिँ लामो समयसम्म रहिरहन्छ। तर त्यो नबिउतिनको लागि परिवर्तित व्यवस्थाले जनहितमा र राष्ट्रहितमा काम गर्नुपर्छ। त्यो देशमा उहाँहरूले जुन जुन नाम लिनुभयो त्यो देशमा त्यो राष्ट्रवादी संस्था जुन पुरानो परिवर्तित संस्था थियो, त्यो परिवर्तित संस्थालाई अहिलेसम्म थोरै कुनामा चिया पसलसम्म मात्रै सीमित किन भएको भने त्यो देश परिवर्तित अर्को व्यवस्थाले सम्पन्न बनाएको छ क्या, त्यो देशको जनतालाई सम्पन्न बनाएको छ क्या परिवर्तन भएर आएको नयाँ व्यवस्थाले।
राजावादी पार्टी।
त्यस कारणले त्यो बिस्तारै मिनिमाइज भएर गएको हो, त्यो एउटा चिया पसलको कुनामा मात्रै सीमित भएको हो। हेका रहोस्, यदि जनताको र राष्ट्रको पक्षमा यो दलहरूले राम्रोसँग काम गरेको भए, यो दलीय व्यवस्थाका मसियाहरूले राम्रोसँग काम गरेको भए आज त्यसै गरी नै त्यो राजालाई सम्झिने, राज संस्थालाई सम्झिने शक्तिहरू त्यो चिया पसलको कुनामा सीमित हुन्थ्यो होला उहाँले भने जस्तै। तर उहाँहरूले त्यो राजा हिजोको पञ्चायतको राजाले भन्दा पनि बढी दगदगी गर्नुभयो जनतालाई र जनताको ढोकुटीलाई।
तर उहाँले के
सुन्नु न त्यो, अनि त्यो देख्न नसकेर अहिले त्यो चिया पसलमा सीमित हुने शक्ति चाहिँ नि राष्ट्रिय रूपमा चाहिँ नि उहाएर आएर चाहिँ नि अस्ति सडकमा निक्लेको हो, देख्नु भएन लाखौँ मान्छे, लाखौँ, उहाँले हजार भन्नु होला, नपत्याउनुहोस्,
एकजना पुण्य प्रसाईले त 13,992 भन्दै हुनुहुन्थ्यो त ड्रोनबाट खिचिएको।
उहाँले 1300 भने पनि हुन्छ, उहाँलाई त्यो पनि इच्छा, त्यो पनि छुट छ यो व्यवस्थामा, 1300 भन्ने पनि हुन्छ, 13 जनै भन्ने पनि हुन्छ, केही फरक पर्दैन। हेर्नुहोस् त अन्तर्राष्ट्रिय संस्थाहरूले, अन्तर्राष्ट्रिय त्यत्रा लब्ध प्रतिष्ठित व्यक्तिहरूले के भनेका छन्, 4 लाखभन्दा 5 लाखभन्दा बढी भनेका छन्। अन्तर्राष्ट्रिय मिडियामा त त्यही मात्रै छाइराखेको छ आजसम्म। इन्डियाको मिडियामा र त्यो सिएनएनमा, बिबिसीमा त त्यो अल जजिरा त्यस्तो अब चाहिँ टिभीमा त त्यही बाहेक अहिलेसम्म कुनै न्युजै छैन। भनेपछि त्यस्ता त्यस्ता अन्तर्राष्ट्रिय संस्थाहरूले, अन्तर्राष्ट्रिय न्युज एजेन्सीहरूले स्वीकार गरेको छ, 4 लाख 5 लाख 7 लाखसम्म स्वीकार गरेको छ भने उहाँहरू 1300, 13,000, 13जना के भन्नुहुन्छ, उहाँहरूलाई छुट छ। तर हेर्नुहोस्, जनताले छुट दिनेवाला छैनन्, उहाँहरू अकर्मण्य हुनुभएको छ, उहाँहरूलाई जनताले पत्याएर जनताले ल्याएकै हो होइन, यो व्यवस्था पनि जनताले ल्याएकै हो, जनता लागेकै हो होइन, यसमा सबैले स्वीकार गरेकै हो, त्यो राज संस्थाले पनि स्वीकार गरेर बाहिरिएकै हो। तर जनताको र देशको चाहिँ नि पक्षपोषक नबन्नको कारणले आज यो व्यवस्था अन्त्यतिरको अवस्थामा पुगिसकेको छ।
तर जनता भने अब कुन जनता भनेर पनि यहाँ बुझ्नुपर्ने भयो क्या सर। जनता त उनीहरूसँग पनि छन्, उनीहरूका पक्षकाले पनि राज संस्था फर्किने सम्भवै छैन भन्छन्, अर्को पक्षले राज संस्था नफर्काइ भएको छैन भन्छन्।
उहाँहरूसँग कार्यकर्ता छन्, उहाँहरूसँग जनता छैनन्, उहाँहरूसँग कार्यकर्ता मात्रै छन्। हेर्नुहोस् होइन,
अब 15 गते शक्ति प्रदर्शन हुँदैछ, दुर्गा प्रसाईले पनि गर्दा,
ती कार्यकर्ता पनि परिवर्तित भएर फेरि चाहिँ जनतामै परिणत हुनेवाला छन् है, विचार गर्नुहोस्। ती कार्यकर्ता परिवर्तित भइसकेका छन्।
तर उनीहरूको बारम्बारको प्रश्न छ नि, राज संस्था हामीले देखेको यो भोगेको यो 240 वर्षदेखि नेपालमा राज संस्थै थियो
कहाँ 240 भने त्यो धेरै हजार वर्षदेखि, त्यो हजारौँ वर्ष अगाडिदेखि त्यो
हो, तपाईँहरूले फर्काउन खोजेको राज संस्था कुन हो भनेर उहाँहरूको प्रश्न छ क्या। तपाईँले फर्काउन खोजेको शाह वंशको राजा हो कि, तपाईँले फर्काउन खोजेको लिच्छवी वंशको राजा हो कि, मल्ल वंशको हो कि, तपाईँले फर्काउन खोजेको किराँत, महिषपाल, गोपाल कहाँ हो, अब कहाँ फर्किने भनेर उनीहरूको प्रश्न छ। फर्काउने भने त जानु पर्ला नि अगाडि गोपाल वंश, महिषपाल वंशसम्म भन्छन्।
उहाँहरूले महिषपाल वंशीय राजा अथवा 22 24 राजा त अहिले बनाएका छन् नि, उहाँहरूले बनाएन र त्यसलाई चाहिँ संहितामा लगेर सिङ्गो देशलाई टुक्र्याएर छिन्न भिन्न बनाएर संहितामा लगेर अनि त्यो 22 24 राजा अहिले ठाउँ ठाउँमै राजा त उहाँहरूले बनाउनु भएको छ नि, मुख्यमन्त्री राजा सरह छ, मन्त्रीहरू चाहिँ अब चाहिँ मन्त्रीहरू सरह छन्, होइन, त्यहाँ विभिन्न विभागहरू खोलेका छन्, जनताको ढुकुटीबाट खर्च गरेका छन्।
जस्तो उहाँले तथ्याङ्क प्रस्तुत गर्नुभएको थियो कि 57% जनता गणतन्त्रबाट खुसी छन्, राष्ट्रपति जनताको छोरो भएकोमा खुसी छन्, 3जना राष्ट्रपति बनाइसक्यो, जनताको छोरो रामचन्द्र पौडेल राष्ट्रपति बनायो, विद्या भण्डारी राष्ट्रपति बनायो, मधेसको छोरो रामवरण यादव राष्ट्रपति बनायो। यो परिवर्तन होइन, यो खुसी होइन, यो होइन लोकतन्त्रको सुन्दरता उहाँहरू भन्दै हुनुहुन्थ्यो। अब परिवारमा जन्मेकै आधारमा, विरासतमा बोकेकै आधारमा राजा मान्नुपर्ने व्यवस्था किन बोक्ने? यस्तो लोकतान्त्रिक व्यवस्था हुन रोज्न छाडेर यो जनताले मन पराइरहेको छ, तपाईँहरू दुई चारजनाले विरोध गरेर हुन्छ भन्नुभयो। साँच्चै कि राजा चाहिँ किन चाहियो भन्नु त सर?
होइन, उहाँले हेर्नुहोस्, यो कस्तो भने रिभेन्जको राजनीति हो क्या। किन भन्दा राजै भनेर राजा नै चाहिएको होइन। किन भन्दा यिनीहरूको अकर्मण्य व्यवहार, गणतन्त्रवादीहरूको अकर्मण्य व्यवहारको कारणले, यो दलहरूको अकर्मण्य व्यवहारको कारणले गर्दाखेरिमा मान्छेले राज संस्था रोजेका हुन्। हेर्नुहोस् है, मैले अघि नै पनि पटक पटक भनिसकेँ यो कुरा। किन भन्दा हो, उहाँले भने जस्तो जनताले चुनेको, जनताले मानेको, जनताकै छोरो चाहिँ नि राष्ट्रपति बनेको छ। हेर्नुहोस् है, राष्ट्रपति राष्ट्रपति जस्तो बनेको छ कि राष्ट्रपति अराष्ट्रपति जस्तो बनेको छ, अलिकति विचार गर्नुहोस् त। छाती सामेर, छाती छोएर चाहिँ नि विचार गर्नुहोस् त, आफ्नै मनलाई सोध्नुहोस् त। म उहाँलाई त्यो भन्न चाहन्छु। आजको राष्ट्रपतिको अर्को पुस्ता बेलायतको नागरिक भएर बसेको छ, सम्पत्ति बेलायतमा जोडेर बसेको छ, बेलायतमा कतिवटा घर छ भनेर त बेलायतकै बासिन्दाहरूले भनिरहेछन्, एनआरएनका सदस्यहरूले भनिराखेका छन्, विभिन्न मान्छेले मिडियामा आइराखेका छ। वास्तवमा हो पनि, आफ्नै छोरालाई आफू शक्तिमा भएको बेलामा चाहिँ नि के अरे गरिबी निवारण कोषको ल्याएर उपाध्यक्ष बनाएर राख्नुभयो, प्रधानमन्त्रीभन्दा पछाडिको पदमा राख्नुभयो। भनेपछि अब त्यहाँको ग्रिन कार्ड भएको, त्यहाँको पासपोर्ट भएको, त्यहाँको नागरिकता भएको अथवा त्यहाँको चाहिँ त्यहाँकै असल नागरिक भएर बसेका मान्छेलाई ल्याएर यो देशमा जागिर खुवाए, अरू कोही नभएको जस्तो गरी। आज उनको छोरा विदेशमा गएर बसिराखेका छ, विदेशको नागरिक भएर बसिराखेका छ, सम्पत्ति विदेशमा जोडेर बसिराखेका छ। कमसेकम राजाले आफ्नो छोराछोरीलाई विदेश त पठाएर रहन्छन् नि, आफ्ना छोराछोरी आफ्नो आफ्नो सम्पत्तिलाई विदेशमा लगेर राखेका त रहन्छन् नि। त्यो कुरा आज प्रमाणित भइराखेको छ क्या सर। राजाले राज संस्था छोडेर राजगद्दी त्याग गरेर जाँदा पनि आफ्नो उद्योग विदेशमा सारेनन्, आफ्नो सम्पत्ति विदेशमा सारेनन्, आफ्नो व्यापार धन्दा विदेशमा सारेनन्, आफ्नो भएको श्री सम्पत्ति विदेशमा सारेनन्, स्वदेशमै राखे, स्वदेशमै उद्योग खोले, स्वदेशी जनतालाई नै त्यहाँ रोजगारी दिइराखेका छन्। भनेपछि जनताको छोरो राष्ट्रपति भएर जाँदा अब्बल देखियो कि हिजो विरासतको राजनीति गर्ने, विरासतकै उसबाट चाहिँ जन्मिएको पुत्र चाहिँ राजा भएको मान्छे अब्बल देखियो? आफै विचार गर्नुहोस्।
तर हामीले हिजो पनि त भोग्या हो नि सर, के भएको थियो त्यति बेला? उहाँ राजा हुँदा र नहुँदाको अवस्थाको फरक के छ सर?
हेर्नुहोस्, उहाँ राजा नहुँदा पनि एउटा व्यवसायी उद्योगपति नै हुनुहुन्थ्यो। राजा भइसकेपछि नै उहाँ व्यवसायी उद्योगपति नै हुनुभयो। भलै उहाँका कुरालाई हामीले पनि विमति राखेका हौँ, किन भन्दा प्रजातन्त्र लोकतन्त्र मास्न पाइँदैन भनेर हामी पनि विरुद्धमा उठेकै हो। तर प्रजातन्त्र र लोकतन्त्र भन्दा पनि प्रिय अहिले जनतालाई राजा किन लाग्न थाल्यो होला भनेर एकचोटि यी नेताहरूले आफैले आफ्नो छातीमा हात राखेर आफैलाई प्रश्न गरौँ त एकचोटि, के आउँदो रहेछ उत्तर, के आउँदो रहेछ?
तर हेर्नुहोस् त, राजाको बारेमा यी नेताको उत्तर सुन्नु भएन। प्रचण्डले के भने सार्वजनिक कार्यक्रममा भाइमारा भने, प्रचण्डले के भने सार्वजनिक कार्यक्रममा मूर्ति चोर भने, प्रचण्डले के भने सार्वजनिक कार्यक्रममा सुन तस्कर भनेर राजामाथि के आरोप लाउन बाँकी राखेर हेर्नुहोस्।
सर, म एउटा प्रचण्ड जस्तो अग्रगामी नेतालाई म एउटा प्रश्न गर्न चाहन्छु। तपाईँ त हिजो दुई दुईचोटि प्रधानमन्त्री बनिसक्नु भएको मान्छे हो। दुई दुईचोटि प्रधानमन्त्री भएर एक्जिक्युटिभ पोस्टमा बसेर त्यो यो देशको बेइमान र अपराधीलाई कारवाही गर्न सक्ने पदमा बसेर तपाईँले कारवाही चाहिँ किन गर्नु भएन? यतिका अपराध त तपाईँले देखिरहनु भएको रहेछ नि त। त्यो अपराध गर्नेले कारवाही गर्ने जिम्मा तपाईँको चाहिँ होइन। म त्यही प्रश्न गर्न चाहन्छु उहाँलाई। र उहाँले पनि छातीमा हात राखेर उहाँले आफूले आफूलाई प्रश्न गर्ने बेला आइसकेको छ। किन भन्दा म एउटा कार्यकारी पदमा बसेर म त्यो छानबिन गर्ने र त्यो कारवाही गर्न सक्ने सम्मको पदमा बसेर मैले कारवाही नगर्दै गर्दा भोलि मलाई जनताले मतियार भन्यो भने के होला भनेर प्रश्न गर्ने बेला आएन र? अब कहिले गर्ने त्यो प्रश्न? त्यही प्रश्न केपी ओलीलाई पनि जान्छ। किन भन्दा केपी ओली पनि त अहिले कार्यकारी पदमा हुनुहुन्छ नि, उहाँ प्रधानमन्त्री हुनुहुन्छ नि, हामी सबैको सम्माननीय प्रधानमन्त्री हो नि उहाँ। उहाँले त्यत्रो पदमा बसेर त्यो अपराधी हो, त्यो बेइमान हो, त्यो भाइमारा हो, फलानु मारा हो, ढिस्कानो मारा हो भनेर उहाँले भनिरहने हो कि उहाँले कारवाही गर्ने हो?
उहाँले भन्नुभयो भने म पहिलोपटक प्रधानमन्त्री हुँदा नै कारवाही गर्नुपर्छ भनेर मैले त्यति बेला पनि प्रयास गरेको थिएँ। मेरो सुरुदेखि नै उहाँलाई कारवाही गर्नुपर्छ, छानबिन गर्नुपर्छ दरबार हत्याकाण्डको बारेमा भन्ने मेरो पहिलेदेखिको प्रश्न अडान हो, फेरि पनि दोहोऱ्याउँछु भने
त्यो आम जनताले गरे जस्तो कुरा उहाँले गर्न मिलेन क्या। उहाँले त कारवाही गर्ने नै हो, गर्न खोजेको थिएँ भन्ने होइन। अहिले त्यस्तो उदारो कुरा गर्ने होइन, उहाँले त कारवाही गर्ने नै हो। त्यति बेला उहाँको ब्रह्मले गलत हो भन्ने ठहर भइसकेपछि कारवाही गर्ने नै थियो, गर्नु नै पर्थ्यो, किन गर्न सक्नु भएन? हेर्नुहोस् है, यस्तै प्रश्न म शेरबहादुरलाई पनि गर्न चाहन्छु। म कुनै नेताहरूलाई सही र कुनै नेतालाई गलत अथवा फलानो ढिस्कानो सही यो चाहिँ गलत भनेर भन्नेवाला छैन। म शेरबहादुरलाई पनि प्रश्न गर्न चाहन्छु। उहाँ पाँचौँचोटि प्रधानमन्त्री भएर छैटौँचोटि प्रधानमन्त्रीको लागि उहाँ लाइनमा हुनुहुन्छ।
खुट्टा उचालेर बस्नुभयो,
उहाँले पाँच पाँचचोटि प्रधानमन्त्री बन्दै गर्दाखेरिमा यही राजाले कारवाही गरेर जेल परेर निस्केको नेता यही राजाले फेरि प्रधानमन्त्री बनाइदिँदाखेरिमा गोर्खाली राजाले न्याय दिनुभयो भन्ने उहाँ नै हो।
न्याय दिए।
त उहाँले नै अन्याय गर्ने राजा भनेर ठहर गर्नु भएको रहेछ त त्यो राजाले किन कारवाही गर्नु भएन? त उहाँ त गणतन्त्रको पनि प्रधानमन्त्री बनिसक्नुभयो नि। राजा राजगद्दी त्यागेर अलग भएर जनता भएर बस्दाखेरिमा कमसेकम राजालाई कारवाही गरेर देखाइदिएको भए त हामी त्यो कुरा मान्थ्यौँ होला नि। अहिले हामी त्यो मान्न तयार छैनौँ, उहाँहरूले अन्यथा नमान्नु होला।
प्रचण्डले त यो चर्को चर्को स्वरमा भन्न थालिसके त।
अब म यस्तै प्रश्न माधव नेपाललाई पनि गर्न चाहन्छु, यस्तै प्रश्न बाबुराम भट्टराईलाई पनि गर्न चाहन्छु, यस्तै प्रश्न मेरो झलनाथ खनाललाई पनि हो। उहाँहरू सबै पूर्व प्रधानमन्त्रीहरू हो, उहाँहरूले किन कारवाही गर्नु भएन? अपराधी हो भनेर उहाँहरूको ब्रह्मले ठहर गरेको थियो त उहाँहरूले किन कारवाही गर्नु भएन? उहाँहरू चाहिँ कारवाही, उहाँ चाहिँ अपराधीको मतियार हुनुहुँदो रहेछ। अब हामीले त्यसरी बुझ्ने कि या त उहाँहरूले आफ्नो बोली सच्याउने।
अहिले के उहाँहरू राज संस्थाको पक्षमा जनताको जनलहर देखेपछि अथवा राजा ज्ञानेन्द्रले एक आह्वान गर्दा विमानस्थलदेखि निर्मल निवाससम्म जुन मानव सागर उड्यो, अथवा ज्ञानेन्द्र शाहले एउटा शुभकामना सन्देश दिइसकेपछि देश नै तरङ्गित भयो, हलचल मचियो, यसकारण गणतन्त्र जाने भयो भनेर उहाँहरू बरबराको तर्सेको हो कि साँच्चीकै राजा ज्ञानेन्द्रले चाहिँ संविधान विपरीत अथवा अहिलेको पद्धति विपरीत अथवा अहिलेको विधि विपरीत बोले हुनाले उहाँहरू कराउनु भयो, के लाग्छ तपाईँलाई?
हेर्नुहोस्, लोकतन्त्रमा बोल्ने सबैलाई हक हुन्छ। उमेश सुवेदीले पनि यो देशका सम्पूर्ण जनताले मलाई साथ दिनुहोस्, म सुशासन सहितको शासन सत्ता ग्रहण गर्न चाहन्छु भनेर तपाईँले पनि भन्ने अधिकार छ, मलाई पनि भन्ने अधिकार छ, सिङ्गो 3 करोड जनतालाई भन्ने अधिकार छ। राजालाई अधिकार छैन? राजा पनि यही देशको नागरिक हो नि। अब म उहाँहरूलाई प्रश्न गर्छु, तपाईँहरूको सही चरित्र, सही काम, सही मूल्याङ्कन भइदिएको भए आज हामीले र सिङ्गो जनताले, 3 करोड जनताले राजा खोज्दैन थियो होला। हामी सबैले गणतन्त्रलाई मानेकै हो, तपाईँहरूलाई असल ठानेकै हो, तपाईँहरूलाई सत्ता सुम्पेकै हो। आजसम्म कोही जनताको छोराछोरीले सत्ताले मागेका छैनन् तपाईँसँग, हामीलाई चाहियो भनेर। तपाईँहरू नै बन्नुहोस्, फेरि पनि तपाईँहरू नै बन्नुहोस्, भोलि राज संस्थै स्थापना भएछ भने पनि तपाईँहरू नै बन्नुहोस्, तर सुध्रिएर चरित्र सुधारेर बन्नुहोस्, मुलुक बनाउनुहोस्, जनता बनाउनुहोस्, पद तपाईँहरू नै खानुहोस्, हामीलाई चाहिँदैन। हामी अहिले पनि त्यही भन्छौँ, हामी नेता बन्नलाई तपाईँहरूको विरुद्धमा बोलेको होइन, तपाईँहरू चरित्र सुधार गर्नुहोस् भनेर बोलेका हौँ।
तपाईँहरूले यो भनिरहँदा नि जस्तो लोकतन्त्रको यहाँले हमला दिइरहनु भएको छ, लोकतन्त्र भनेको जे पनि बोल्न पाउने, जस्तै प्रचण्डको फोटो पनि जलाउन पाउने, अनि प्रचण्डका विरुद्धमा नाना थरी भन्न नि पाउने, शेरबहादुरका विरुद्धमा नाना थरी भन्न नि पाउने, ओलीका विरुद्धमा नाना थरी भन्न पाउने, राजा ज्ञानेन्द्रकै विरुद्धमा नाना थरी सबै नागरिकको एकले अर्कालाई चाहिँ गाली बेइज्जती गरेर बोल्न पाउने हो लोकतन्त्र भनेको?
या कसले कसलाई जलाएन र सर? अराजक अवस्था निर्माण भइसकेपछि त्यो अराजक भिडले बेत पर्दैन क्या सर, बुझ्नु भएन? अराजक भिड बढ्यो सबैतिर, देशव्यापी रूपमा बढ्यो, अन्तर्राष्ट्रिय स्तरमा पनि बढ्यो, अराजकहरूको भिड बढ्यो। म के भन्छु भनेदेखि सर, राम्रो काम गरेको छ भने कसैले कसैको तस्बिर जलाउँदैमा केही फरक पर्नेवाला छैन, त्यो समयले मूल्याङ्कन गर्छ। हेर्नुहोस्, हिजो पनि राजाहरूको त्यो व्यवस्थाको तस्बिर जलाएकै हो। यो देशमा राष्ट्रिय झन्डा जलाउनेहरूलाई पनि यिनीहरूले उन्मुक्ति दिएका छन्, बुझ्नुभयो सर? राष्ट्रिय झन्डा जलाउनेलाई त्यो व्यक्तिको तस्बिर त के ठुलो कुरा भयो होइन? राष्ट्रै कोल्याप्स गर्नुपर्छ, राष्ट्रै समाप्त गर्नुपर्छ भन्नेलाई पनि यिनीहरूले उन्मुक्ति दिएका छन्, बुझ्नु भएन? झन्डा परिवर्तन गर्नुपर्छ भन्नेलाई पनि उन्मुक्ति दिएका छन्, होइन? राष्ट्रिय चिन्ह परिवर्तन गर्नुपर्छ भन्नेहरूलाई पनि उन्मुक्ति दिएका छन् यिनीहरूले। अनि एउटा व्यक्तिको फोटो जलायो भनेर यति धेरै आक्रोशित हुनुपर्ने कुरा केही पनि छैन। हेर्नुहोस्, उहाँहरूले सही काम गर्नुभएको छ भने समयले उहाँहरूलाई न्याय गर्छ, होइन सही काम गर्नुभएको छैन भने उहाँहरूलाई समयले दण्डित गर्छ।
अब यस्तो दण्डितमा उहाँहरू सहभागी हुने बेला आउँदैछ, चौतर्फी घेराबन्दीमा हुनुहुन्छ, जनताले विकल्प खोजिसक्यो, जनताले राज संस्था भन्न थालिसक्यो, जनता विमानस्थलबाट निर्मल निवाससम्मको उपस्थितिले नै जनाउँछ मान्छेको उपस्थिति कति थियो। यो बेला उहाँहरू सच्चिनुपर्ने, गरेका गल्तीहरूलाई करेक्सन गर्नुपर्ने। लोकतन्त्रमा मान्छे बोल्दाखेरि हिजो हामी कुन स्थितिबाट गुज्रेका थियौँ, हामीलाई कसरी चाहिँ सरकारले धरपकड गर्दा हामीले विरोध गरेका थियौँ, हामी त लोकतन्त्रको लागि लड्या। हिजो त एकदलीय व्यवस्था थियो, दलविहीन व्यवस्था थियो, पञ्चायती व्यवस्था थियो, त्यति बेलाको कानुन अनुसार राज्यले ठिकठाक गरेका थियो। यिनीहरू त लोकतन्त्रको लागि लडेका हुन् नि त, बोल्ने अभिव्यक्ति स्वतन्त्रताका लागि बोले लड्या हुन् नि, तपाईँ हामी पनि लड्या हो नि।
हो, लड्या हो, हो,
तर आज यही व्यवस्थामा यिनीहरू जनताको घाँटी नै मठेर अब आफै चाहिँ चौतर्फी घेराबन्दीमा छन्। मैले भनिहालेँ, विशिष्टलाई सेवा सुविधा पाउने ऐन नियम बनाउन पनि अगाडि बढिरहेछन्, सामाजिक सञ्जाल नियमन गर्ने विधेयक ल्याउन पनि यिनीहरू खोज्दैछन्, कसैको फोटो जलायो होला, कसैले बोल्यो होला, गाली गर्यो होला, त्यसको मुख थुन्न खोज्दैछन् भने यिनीहरू टिक्न सक्छन् अब सर?
अगाडि बढिरहेछ, भन्दैछ। साँच्चीकै उहाँहरूलाई लोकतन्त्रवादी कसरी भन्ने?
यिनीहरू तर्सेको हो, डराएको हो कि?
अब अघि तपाईँले भने जस्तै लोकतन्त्रमा यति पनि गर्न पाइँदैन, जनताको चाहिँ आक्रोश पनि अभिव्यक्ति गर्न पाइँदैन भने यसलाई लोकतन्त्र कसरी ठान्ने र कसरी मान्ने?
एउटा एङ्गलबाट यो भयो, अर्को एङ्गलबाट हेर्दा लोकतन्त्र भनेको असीमित कुरा, त्यो छाडा कुरा गर, जे जे गर, गर्न मन लाग्छ गर भन्ने पनि होइन होला। यो हामी ठ्याक्कै यो नियममा विधिमा चल्न सकेनौँ जस्तो लाग्दैन यहाँलाई?
सर, नियममा र विधिमा पहिला टाउको चल्नुपर्छ, शरीरका अरू अङ्ग अवयवहरू होइन, पहिला टाउको चल्नुपर्छ। मैले भन्न खोजेको यो सिङ्गो लोकतन्त्रको टाउको भनेको नेताहरू हो, बुझ्नु भएन? यो गणतन्त्रको टाउको भनेको नेताहरू हो, नेतृत्व पङ्क्ति हो। त्यो नेतृत्व पङ्क्ति कति कानुन सम्मत, कति संविधान सम्मत, कति ऐन सम्मत चलेको छ, एकचोटि उहाँहरूलाई एकचोटि प्रश्न गर्नुहोस् न। उहाँहरूले पनि आफूले आफैलाई प्रश्न गर्ने बेला आइसक्यो, हामी कति संविधान सम्मत, कानुन सम्मत, ऐन सम्मत चलेका छौँ, विधि विधान सम्मत चलेका छौँ भनेर उहाँहरूले आफूले आफैलाई प्रश्न गर्ने बेला आइसक्यो। भनेपछि त कानुन, ऐन र विधि विधान उहाँहरू चाहिँ नमान्ने अनि जनताले मात्रै मानिदिनु पर्ने हो र?
होइन? अब यस
जनता अराजक भएको कारण त उहाँहरू अराजक हो नि त। पहिला त उहाँहरू अराजक भएको कारणले, उहाँहरूको अराजक चरित्रको कारणले चाहिँ नि जनता अराजक भन्न बाध्य भएका हुन् नि त। यसो हो नि त कुरा त। पहिले टाउको सचिनु पर्यो, गिदी सचिनु पर्यो, अनि अरू शरीरको अङ्ग अवयवहरू सचिन बाध्य हुन्छन्। अहिले तपाईँले अघि भने जस्तो अहिले आम रूपमा जनतासँग माफी त उहाँहरूले माग्नुपर्ने हो, जनताले माफी माग्ने हो र? अहिले उहाँहरूले उहाँहरूको गलत चरित्रको कारणले आज जनउभार अलगतिर अर्कोतिर अलग थलग भइरहेको छ।
होइन, तपाईँले
अहिले आम रूपले माफ त उहाँहरूले माग्नुपर्ने हो जनतासँग।
होइन, स्थिति त खराब भइसक्यो त। आज संसदमा अर्थमन्त्रीले राजस्वले खर्च धान्न सकस पर्यो, तलब खुवाउन नसक्ने अवस्था आयो भनिसकेपछि अब हात उठा हो यिनीहरूले, हेर्नुहोस् त।
अनि ल हात उठाउनु पर्ने अवस्था आइसक्यो त कस्तो कुरा गर्नुहुन्छ तपाईँ? देशै कोल्याप्स हुने बेला अवस्था आइसक्यो, अर्थतन्त्र कोल्याप्स भइसक्यो, सबैतिर अब अवस्था डामाडोल भइसकेको छ, कसैले परिवर्तन गर्न सक्ने अवस्था भइराखेको छैन, रिकभर हुने अवस्था छैन। अब नितान्त रूपमा परिवर्तन खोजिसक्यो देशले, त्यही भएर जनउभार यसरी आइराखेको छ। हेर्नुहोस्, निराशा सबैतिर छाइराखेको छ, मान्छे निराश भएर जे पाए त्यही बोल्न थालिसकेका छन्। यो अराजकताको स्थिति निर्माण भएको पनि मान्छेको नैराश्यताको कारणले हो। अब यस्तो अवस्थामा नेताहरू चाहिँ कार्यकर्ता उठाएर चाहिँ त्यही जनतालाई पिट्न पिटाउनतिर लाग्छन् भने अब हुन्छ के? मैले अघि तपाईँलाई ठहर गरिसकेको छु, अब गृहयुद्ध हुन्छ, गृहयुद्ध निम्त्याउँदैछन् यिनीहरूले। संयमित त यिनीहरू हुनुपर्ने हो, नेताहरू हुनुपर्ने हो, लोकतन्त्रवादी गणतन्त्रवादीहरू हुनुपर्ने हो, संयमित हुनुपर्ने हो। किन भन्दा आजसम्म 35 वर्षसम्म त शासन यिनले गरेका छन् नि, अर्कालाई दोष दिएर हुन्छ? अब
स्थिति त बडो भयावह र जटिल अवस्थामा पुग्यो सर, होइन? अब यही बेला हाम्रो परराष्ट्र मन्त्री इन्डियामा हुनुहुन्छ, पशुपति शमशेर राणा पनि इन्डियामै हुनुहुन्छ, संयोगले दुवैजना राणा हुनुहुन्छ। राणा शासन फर्काउन जानुभयो कि भन्ने शङ्का गर्दैछन् यहाँ मान्छेहरू। उहाँले बोल्ने पनि 15 मिनट बडो मुस्किलले पाउनु पऱ्यो हाम्रो परराष्ट्र मन्त्रीले। उहाँ पानी पँधेरो जस्तो मानेर चाहिँ इन्डिया गइराख्नु भएको छ। के उहाँ यो व्यवस्था थेग्नका लागि, यो अड्याइदिनका लागि हुट्याउले आकाश थामे जस्तो थाम्नलाई जानुभयो, त्यो सम्भव छ कि छैन? होइन भने उहाँ चाहिँ के का लागि चाहिँ इन्डियामा गयो, यो पानी पँधेरो बनाएर गइरहनु भयो?
अहिलेको इन्डियाको राजनैतिक सिनेरियो भनेको कोही कसैलाई समर्थन गर्ने र कसैलाई काँधमा हालेर स्थिर गराइदिने र त्यसको ग्यारेन्टी लिने तहमा छैन मेरो बुझाइमा। हुन त मेरो यो व्यक्तिगत बुझाइ हो, संस्थागत बुझाइ होइन, तैपनि मेरो व्यक्तिगत बुझाइ भए पनि अधिकांशको बुझाइ यही छ कि अहिलेको भारतीय संस्थापनले कसैलाई काँध हालेर काखमा च्यापेर काखी च्यापेर यो चाहिँ मेरो हो, यसलाई चाहिँ जोगाउनुपर्छ बचाउनुपर्छ भन्नेमा लाग्दैन र अर्को अन्यत्र हो त्यसलाई चाहिँ सिध्याउनुपर्छ भन्नेमा लाग्नेवाला छैन। यो नितान्त रूपमा नेपाल भन्ने देशको आन्तरिक मामिला हो। यहाँ जनताले जसलाई समर्थन गर्छन् त्यसलाई नै भारतले अथवा छिमेकी राष्ट्रहरूले, विदेशी मित्र राष्ट्रहरूले समर्थन गर्छन् भन्ने हामी सबैलाई विश्वास छ। त्यही हुन्छ त्यही
उहाँ के का लागि चाहिँ पानी पँधेरो जस्तो बनाएर चाहिँ
होइन। उहाँ के का लागि याचना गर्न जानुभएको हो थाहा छैन होइन। अब विगतदेखि नै यो सत्ता, यो अहिलेको सत्ता आएदेखि त विगतदेखि नै भारत भ्रमणको लागि चाहिँ पटक पटक याचना गर्दै गरिरहनु भएको छ। उहाँहरूले किन याचना गर्नुभयो त्यो पनि थाहा छैन है। उहाँहरूले समर्थन खोज्नु भयो होला होइन, त्यो आशयले पनि हुनसक्छ अथवा अरू नै कुनै कामले पनि हुनसक्छ। तर जे होस्, भारतको अहिलेको संस्थापन भनेको नेपाल भन्ने देशमा परिवर्तन जनताले चाहेछ भने परिवर्तन हुन्छ, चाहँदैनन् र अहिलेको व्यवस्थालाई चाहने हो भने त्यसैलाई भारत अथवा मैत्री मित्र राष्ट्रहरूले मान्नेवाला छ, अरू छिमेकी राष्ट्रहरूले मान्नेवाला छ। होइन, जनताले परिवर्तन चाहेको छन् भने परिवर्तित समाजलाई नै हाम्रा मित्र राष्ट्रहरूले र छिमेकी राष्ट्रहरूले सम्मान गर्नेवाला छ। मलाई त्यस्तो लाग्छ।
अब परिवर्तन त परिवर्तन, यहाँनिर गृहयुद्धको खतरा पनि देख्नुभयो। कुरो कहाँनिर गयो भने 15 गते दुर्गा प्रसाईको शक्ति प्रदर्शन र यी प्रचण्डहरूको समाजवादी मोर्चाको शक्ति प्रदर्शन, एउटा राज संस्थाको पक्षमा, एउटा राज संस्थाको विपक्षमा। अनि हामी सुन्दैछौँ कि राज संस्थाको माहौल बनाउनका लागि सबै शक्तिहरू एक ठाउँमा आएर नवराज सुवेदीको नेतृत्वमा यो राज संस्था पक्षधर अथवा राष्ट्रवादी शक्तिहरूको पक्षधरहरूले एउटा घोषणा गर्दैछन्। अब साँच्चीकै वारपारको अवस्थामा गएको हो मुलुक, कित्ता काट हो
अब कुनै नै हिसाबले अब वारपारकै अवस्थामा जान्छ, गइ नै सक्यो, अब निर्णय हुन मात्रै बाँकी छ। मैले अघि भनिसकेको छु। अब मुठभेडको स्थिति सिर्जना हुन्छ, मुठभेडले गृहयुद्ध निम्त्याउँछ, गृहयुद्ध निम्तिएर देशमै जनता जनताबीच काटाकाट मारामार हुने अवस्था आयो भने सेना सडकमा आउँछ, सेनाले टेक ओभर गर्छ, गर्नुपर्छ र त्यसपछि एउटा शान्तिको वातावरण निर्माण गर्नुपर्छ र अनि निश्चित समयपछि सेनाले चुनाव गराउँछ, त्यसपछि सत्ता त्यो चुनावबाट आएको शक्तिलाई हस्तान्तरण गर्छ।
अब त्यही हो अवस्था।
अन्तिम अवस्था यही हो।
संसदको भित्रको त्यो जुवारीले चाहिँ के सङ्केत गर्छ त? संसदभित्र जुवारीमा हेर्नुहोस् त, त्यो आज ज्ञानेन्द्र शाही र रघुजी पन्तको इतिहास पढेर आउनुहोस् भनेर उहाँले राज संस्थाको हत्या, राज संस्थाभित्र भएका अपराधको फेरिस्त लाउँदै हुनुहुन्थ्यो।
आफूले आफूलाई बचाउने र
ज्ञानेन्द्र शाहीले मदन भण्डारीको हत्यारा को हो, प्रधानमन्त्री बनिसकेका केपी ओलीले त पटक पटक भन्नुभएको थियो हाम्रो सरकार आएपछि हामी छानबिन गर्छौँ, खोइ कहाँ हो बाँदर मुडेको हत्या कसले गरे, यस्ता गम्भीर प्रश्न उठाउन थालिसकेपछि संसद त एक प्रकारले भन्ने हो भने रणभूमि बन्न थालिसक्यो के सर
2051 सालमा एमाले त्यति नै बेला काङ्ग्रेसलाई मदन भण्डारीको हत्यारा हो भनेर सत्तामा गएको थियो। जब आफू सत्तामा गयो त्यसपछि 9 महिने शासनमा उहाँ के अरे मनमोहन अधिकारी प्रधानमन्त्री बन्नुभयो। त्यति बेला पनि कुनै परिणाम आएन। भलै उहाँहरूले भने जस्तै काङ्ग्रेसले नै मदन भण्डारीको हत्या गरेको थियो, जीवराज आश्रितको हत्या गरेको थियो भने त त्यति बेला काङ्ग्रेसको नेतृत्वलाई गएर चाहिँ नि थुन्न सक्नु पर्थ्यो नि त, उहाँहरूले कारवाही गर्न सक्नु पर्थ्यो नि त। उहाँहरू अहिले फेरि सत्तामा त्यही दुईवटा दल हुनुहुन्छ, जसलाई उहाँले मदन भण्डारीको हत्यारा भन्नुभयो त्यो दल पनि सत्तामै छ, जो मदन भण्डारीको हत्यारा भनेर चाहिँ एउटा आरोपित थियो त्यो पनि सत्तामै छ। अहिले दुईवटा बसेर सत्ता चलाइराखेका छन्। अनि मदन भण्डारीको हत्यारा चाहिँ यो सत्ताले खोज्नु पर्दैन थियो र नखोज्नु पर्ने हो र? अनि त्यो ज्ञानेन्द्र शाहीले भनेको कुरालाई कसरी गलत भन्ने,
भने ज्ञानेन्द्र शाहीले जे भने सही भने होइन त।
कसरी गलत भन्ने भन्ने ठाउँै छैन नि सर। त खराब होस् भन्दै गर्दा त आफू सही हुनु पर्यो नि। आफू सही भएर अर्कोलाई खराब भनेको भए पो सुहाउँथ्यो त।
अब भनेपछि तपाईँले अघि डरलाग्दो कुरा गर्नुभयो, जस्तो गृहयुद्ध हुन्छ, मुठभेड हुन्छ, सेना सडकमा आउँछ, सेनाले सत्ता लिन्छ, यो बाहेक अर्को विकल्पबाट तपाईँले परिवर्तन सम्भव देख्नु?
मैले भन्नु खोजेको कुरो त यो, मैले देखेको विकल्प भनेको चाहिँ अहिलेको अवस्थालाई सिनेरीलाई विश्लेषण गर्दा यही नै हो, छैन।
योभन्दा अर्को छैन। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभएकोमा तपाईँहरूलाई पनि धन्यवाद।